नर्मल्ली गरेको भए पनि तिनीहरू एक स्टेप माथि पुग्न सक्थे, तर त्यो सोचाइको कारणले चाहिँ त्यो तिनीहरूले गर्न सक्ने काम पनि रोकिन्छ क्या।
तपाईँलाई धेरै धेरै स्वागत छ। हामी अब मनका कुरा मनसँगको दोस्रो श्रृङ्खलामा छौँ, दोस्रो एपिसोडमा छौँ।
हजुर,
तपाईँलाई आज यो एपिसोडमा तपाईँ आइदिनु भएकोमा तपाईँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
नाताले भाइ भए पनि तपाईँ भाइभन्दा अझ नजिकको हुनुहुन्छ।
हो,
त्यसो भएर अब हामीले केही कुरा गरौँ है। मनले मनसँग बोल्छ, मनले मनसँग कुरा गर्छ, मनले मनसँग गफ दिन्छ। त्यस्तै बिचबिचमा हामी केही गफहरू गर्छौँ है। के छ तपाईँको छोटो परिचय?
नमस्कार, म शिव नेउपाने। तपाईँहरूले चिन्नुभएकै होला। बाट चाहिँ तपाईँको भ्लगमा चाहिँ म इन्ट्री गरेको मान्छे हो।
हजुर हजुर।
भ्लगबाट चिन्दा यो नर्मल्ली भन्दा म शिव नेउपाने। त्यही मेरो छोटो परिचय अहिलेको लागि।
तपाईँको व्यक्तिगत रुचिको विषय चाहिँ के छ?
मेरो व्यक्तिगत रुचिको विषय साहित्य छ। साहित्य।
तपाईँ खाली समयमा साहित्य कोर्नुहुन्छ, केही साहित्यका केही लाइनहरू भन्न सक्नुहुन्छ तपाईँ?
खाली समय होइन, अहिले चाहिँ यसरी लेखेको चाहिँ छैन।
ल अब एउटा प्रसङ्ग है, अब कस्तो छ भने मानिसलाई सबै कुरा पुग्छ कि मानिसले पैसा कमाउँछ, मानिस धनी हुन्छ, मानिससँग गाडी घोडा सब कुछ हुन्छ होइन, तर पनि त्यो मानिसहरू पनि दुखी छ, त्यो मान्छेहरू अझै पनि खुसी नभएको हामीले देख्न सक्छौँ।
सकिन्छ।
त्यसमा चाहिँ तपाईँको भनाइ चाहिँ के लाग्छ?
यो मान्छेहरू दुखी हुने कुरामा कि सन्तुष्ट नभएको कुरा?
नै मानिसलाई अब सब कुछ पुग्यो नि त, मानिसले अब संसारमा आफूले कमाउन खोजेको हो, उसले कमाएको छ, कमाएर गाडी घोडा किन्न खोजेको छ, उसले किनेको छ, उसँग सम्पत्ति छ, ब्याङ्क ब्यालेन्स छ, सब कुछ छ, तर पनि अझै पनि ऊ खुसी छैन कि उसको मनमा सन्तुष्ट छैन ऊ, र त्यो भौतारिरहेको छ खुसीको शान्तिकोमा।
छैन।
त्यो मानिसलाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी व्याख्या गर्नुहुन्छ, मेरो प्रश्न छ।
यो कुरा कस्तो रहेको छ भन्दाखेरि मैले यसलाई चाहिँ चेतनाको लेभल भन्छु कि। चेतनाको लेभल किन भन्छु भन्दाखेरि मानिसको चेतनाको स्तर जति बढ्दै जान्छ त्यति ऊ भौतिक जीवनबाट चाहिँ जुन आफूसँग जे छ त्यसमा चाहिँ ऊ सन्तुष्ट हुन्छ र त्यसबाट चाहिँ आफूसँग भएको कुराबाट अगाडि गर्न सक्ने कुराको लागि चाहिँ ऊ गर्छ, कामहरू गर्न सक्छ भने गर्छ, तर आफूसँग नभएको कुरालाई लिएर असन्तुष्टिको बाटोतर्फ जाँदैन, होइन?
हजुर हजुर हजुर
अब जस्तै चेतनाको लेभल मैले कसरी भने भन्दाखेरि मान्छेको जब चेतनाको लेभल एउटा हुन्छ, अर्को हुन्छ, त्यो जुन टप लेभलको पुग्छ नि त, त्यतिखेर पुग्दाखेरि मानिसलाई केही चाहिँदैन।
हो के छ?
तर त्यो लेभलमा पुग्नुभन्दा अगाडि हामी भौतिक जीवनमा छौँ, त्यसमा लाग्दाखेरि चाहिँ मान्छेले यसको भोग हुन्छ, अझै समृद्धिको भोग हुन्छ, अगाडि जाँदाखेरि चाहिँ त्यसरी मान्छे असन्तुष्ट भएको जस्तो लाग्छ।
मलाई फेरि किन भन्दा यो यस्तो पनि होला क्या भाइ, कस्तो भन्दा मानिस को मन असन्तुष्टि हुनु, मानिसमा इच्छा जाग्नु भनेको एउटा प्राकृतिक स्वरूप जस्तो मलाई लाग्छ है, त्यो हो पनि।
हो, हो,
तर मानिस त्यो सब कुछ भएर पनि आफूसँग खुसी नहुनु भनेको ऊ सन्तोष छैन कि होइन।
सन्तुष्ट
हिजो त्यो एक छाक चामलमा उसले गुजारा गर्ने मान्छे हिजो ऊ त्यो चामलमा सन्तुष्ट भएर खुसी भएको मानिसहरू पनि त छन् नि होइन।
छन्।
दिउँसभरि काम गरेर सादा परिवारसँग मिठो मसिनो खाएर आफ्नो जीवनलाई सजिलै खुसीको साथ यापन गरेको मानिसहरू पनि छन्। तर त्यो मान्छेको प्रकृति अथवा मान्छेको चरित्रमा भर पर्ने कुरा हो जस्तो लाग्छ कि हिजो त्यो मान्छे हिजोदेखि असन्तुष्ट हुँदै आएको मान्छे आज भोलि पर्सि कहिले पनि त्यो सन्तुष्ट हुन सक्दैन कि। तर त्यही मान्छेसँग आफूसँग जे छ, जस्तो छ, जुन अवस्थामा छ, जुन चिज छ, जुन वस्तु छ, जुन परिवार छ, जुन ठाउँ छ, त्यो मान्छे त्यहाँ खुसी हुन सक्यो, त्यहाँ सुखी हुन सक्यो भने त्यसको मनमा सन्तुष्ट भयो भने चाहिँ त्यो जहाँ पनि सन्तुष्ट होला भन्ने चाहिँ मेरो विचार होइन त?
सही, यो कुरा चाहिँ ठिक हो। तर यसो बाहिरबाट हामीले हेर्दाखेरि अब मानौँ हामीसँग जुन कुरा छ नि हामी त्यसमा सन्तुष्ट भयौँ भने हामी प्रगति चाहिँ गर्न सकिन्न कि जस्तो।
हजुर
प्रगति कुन हिसाबले भन्दाखेरि आर्थिक हिसाबले होस् या मानसिक हिसाबले होस्, हामी जे छौँ एकछिनको लागि मानौँ जुन अवस्थामा छौँ यो अवस्था मेरो लागि ठिक छ, राम्रो होस् नराम्रो होस् म सन्तुष्ट छु भनेर लाग्यो भने यसपछिको आउने जुन माथिल्लो लेभलको अवस्था हुन्छ त्यो चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ नि त।
हो
त्यो प्राप्तिको लागि त हामीमा भोक हुन जरुरी छ नि त। त्यो भोक कसरी आउँछ भन्दा असन्तुष्टिबाट आउने हो नि त। यो असन्तुष्टि पनि आवश्यकता छ मान्छेको जीवनमा, तर त्यो असन्तुष्टिलाई लिएर हामी चिन्तित हुनु चाहिँ हुँदैन,
आवश्यकता छ, आवश्यकता चिन्तित हुनु भएन भनेको यो सन्तुष्टिको चाहिँ एउटा सन्तुलन मात्रामा चाहिँ
सन्तुलन चाहिँ हुनु पर्यो।
अनि हजुर हजुर हजुर
जस्तो म एउटा इक्जाम्पल दिन्छु। एउटा विद्यार्थी छ जुन चाहिँ अन एन एभरेजमा छ होइन, अब ऊ त्यो विद्यार्थीलाई चाहिँ विद्यार्थी भनिसकेपछि पढाइको क्षेत्रको विद्यार्थी, उसलाई चाहिँ पढाइमा केही अब्बलता हासिल गर्नु छ भने उसले के गर्नुपर्छ, म जुन अवस्थामा छु, जुन मेरो पढाइ छ, मिहिनेत छ, त्यो मलाई पुगेको छैन, अझै बढाउनुपर्छ भने उसमा भोक हुनु पर्यो। यो असन्तुष्टि कस्तो असन्तुष्टि हो भन्दा राम्रो खाले असन्तुष्टि
राम्रो जुन हुन जरुरी छ, किन भन्दा त्यो भएन भने ऊ अगाडि नै बढ्दैन।
हुन जरुरी छ भएन अगाडि बढ्नु। तर त्यही ठाउँमा चाहिँ त्यो विद्यार्थीले मेरो अवस्था ठिक भएन भनेर ऊ चिन्तित भएर उसमा काम गरेन भने ऊ अझै तलको अवस्थामा जान्छ, अझै उसको पढाइ बिग्रिन सक्छ।
हजुर।
यो चाहिँ एउटा इक्जाम्पल दिएको मैले। त्यसरी चाहिँ हाम्रो अरू कुरालाई पनि जोड्न सकियो, आर्थिक कुरा होस् या तपाईँले भनेकै अघि नै एक्सनको कुरा होस्, जोड्न सकियो।
अब मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। अब कस्तो भन्दा अब एउटा हुन्छ मान्छेको व्यक्तिगत रुचि होइन, जस्तो अब तपाईँलाई साहित्य मनपर्छ होइन, मलाई पनि साहित्य थोरै धेरै मनपर्छ।
हजुर,
मलाई त तपाईँलाई साहित्य लेख्न मनपर्छ कि पढ्न?
मलाई चाहिँ लेख्नु मन।
लेख्न मनपर्छ। मलाई चाहिँ साहित्य लेख्छु पनि, तर मलाई चाहिँ पढ्न चाहिँ अझ मनपर्छ।
ए
तर मैले त्यो त मेरो रुचिको विषय हो नि त।
हो,
त्यो मैले साहित्य त मलाई जति पढे पनि म मजाले बसेर पढ्न सक्छु, तपाईँले मजाले बसेर लेख्न सक्नुहुन्छ, तर त्यसबाट त आय आर्जन हुँदैन हुँदैन।
हुँदैन।
अनि तपाईँले आफ्नो रुचिलाई सधैँभरि पालना गर्दै जानुहुन्छ कि यो रुचिलाई नै अगाडि बढाइरहनुहुन्छ कि तपाईँ होइन यो रुचिलाई मैले साइडमा राखेर आफ्नो जुन आय आर्जन हुन्छ, आफ्नो व्यवसाय हुन्छ, आफ्नो व्यापार हुन्छ, आफ्नो पढाइ जुन चाहिँ नि एउटा स्तरमा गएर चाहिँ आय आर्जनको माध्यम बन्न सक्छ। तपाईँले आफ्नो, मैले भन्न खोजेको के भने तपाईँले आफ्नो रुचि प्यासन चुज गर्नुहुन्छ कि तपाईँले आफ्नो प्रोफेसनबाट जुन अर्निङ हुन्छ त्यो चुज गर्नुहुन्छ भनेर मैले चाहिँ तपाईँलाई तपाईँको राय यसमा के छ भनेर जान्न खोजेको।
यो रुचिको कुरा कस्तो हो भन्दाखेरि मान्छेलाई चाहिँ मान्छेको भित्र जुन कुरा हुन्छ त्यो कतिखेर चाहिँ देखिन्छ भन्दाखेरि यदि त्यो कुरा चाहिँ अरू कसैले गरेको छ र त्यो गरेको देख्दाखेरि आफूभित्रबाट त्यो उत्सुकता आउँछ।
हजुर हजुर।
जस्तै एउटा कोही नै मान्छेले गीत गाउने चाहना छ, भित्र मनमा चाहिँ अन्तर्मनमा हुन्छ गुम्सिएर बसेको छ, तर अरू कसैले गाएको देख्दा होइन म पनि गाउन सक्छु, मैले पनि प्रयास गरेँ भने हुन सक्छ है भन्ने उत्सुकता आउँछ कि त्यो कुराको उत्सुकता आउँदो रहेछ।
हो
हरेक कुरामा चाहिँ आउँदैन है, त्यो कुरा चाहिँ स्पष्ट हुन छ, हरेक कुरामा आउँदैन। जुन चाहिँ आफूभित्रबाट रुचि हुन्छ त्यो कुरा अरूले गरेको देख्दाखेरि एकदम भित्रबाट उत्सुकता आउँछ, कसरी गर्ने, के गर्ने, कसो होला, के होला भनेर।
हो।
अनि हामी चाहिँ त्यो उत्सुकतालाई चाहिँ पछ्याउनु पर्यो,
अच्छा, भनेपछि अब उत्सुकतालाई पछ्याएर चाहिँ हामी अगाडि बढ्नु
अगाडि बढ्नु पर्यो। अनि तपाईँले भनेको जुन रुचिको कुरा छ नि, आफूलाई रुचि भएको कुरालाई हामीले छोड्नु हुँदैन, किनकि हाम्रो अस्तित्व बच्नुको कारण नै हाम्रो रुचिको कारण हो।
हजुर।
हामी खानादेखि लिएर हरेक कुरा हाम्रो रुचिकै उसमा त पर्छ। त्यो उसलाई चाहिँ सँगसँगै लैजानु र साइडमा चाहिँ अरू गर्ने होइन।
हो,
साइडमा अरू गर्नुभन्दा रुचिलाई चाहिँ आफूले छोड्नु भएन, कुनै हालतमा छोड्नु भएन।
छोड्नु भएन, कुनै हालतमा छोड्नु भएन। त्यो सही हो। मलाई पनि त्यही लाग्छ। सकेसम्म अब यस्तो भइदिए पर अझ राम्रो के, जस्तो तपाईँले साहित्य पढ्नुहुन्छ, लेख्नुहुन्छ होइन, तपाईँले साहित्यको यस्तो तपाईँको रुचिको विषय छ नि त, जहिले जति बेला जसरी पनि गर्न सक्नुहुन्छ। तपाईँले यो रुचिलाई चाहिँ प्रोफेसन अथवा प्यासनलाई प्रोफेसनमा तपाईँले ढाल्दै गर्दाखेरि तपाईँले यो लेख्ने शैलीहरूमा तपाईँले किताब छाप्ने, सम्पादक लेख्ने, पत्र पत्रिकामा लेख्ने, अनलाइन पोर्टलहरूमा लेख्ने गर्दै गर्दाखेरि त त्यतापट्टिबाट त आय आर्जनको माध्यम भयो नि त।
हजुर। आयो हो।
त्यही भएर यो लेखाइ एउटा पोइन्टमा गएर तपाईँको आय आर्जन बन्न सक्छ, तपाईँको रुचि एउटा पोइन्टमा गएर चाहिँ तपाईँको आर्थिक क्रियाकलाप बाटो बन्न सक्छ भने त्यतातिरबाट अझ गइयो भने चाहिँ अझ राम्रो होला भन्ने चाहिँ मेरो विचार। त्यस्तो सकेसम्म हुँदैन, धेरैको हुँदैन, तर त्यो हुन पायो भने र त्यो भयो भने चाहिँ एकदम राम्रो भन्ने चाहिँ मेरो विचार
तपाईँले भनेको एकदम ठिक हो। किन ठिक हो भन्दाखेरि आफूले जुन कुरामा रुचि छ, पहिला बुझौँ रुचि छ भनेको। रुचि छ भनेको के भन्दाखेरि आफ्नो वरिपरि जस्तो सुकै कुरा आए पनि त्यो कुरालाई साइडमा राखेर हामी जुन कुरा छ त्यसमा फोकस गर्ने हो नि त, त्यो रुचि हो नि त।
हो। त्यो रुचि
अनि त्यसलाई हामी आय आर्जनसित जोड्न सक्छौँ र गर्न पनि त्यही पर्छ, किनकि हामीलाई चाहिँ यदि एक स्टेप माथि जानु छ भने हामी त्यो रुचिलाई फलो गर्नुपर्छ र यदि त्यो रुचिले चाहिँ हामीलाई आर्थिक रूपमा माथि लग्न सक्दैन, हरेक कुराले त सक्दैन, हरेक कुरामा रुचि हुन्छ, त्यो सकिन्न।
गर्न सक्दैन।
र यदि सकिँदैन भने हामी यदि रुचि छैन कुनै कुरामा तर त्यसले चाहिँ आर्थिक रूपमा माथि लग्छ भने त्यसबाट चाहिँ हामी माथि जाने, मन लागोस् नलागोस् र त्यो रुचिलाई आफूसँगै माथि लिएर आउने, यो चाहिँ मलाई ठिक लाग्छ।
ठिक ठिक। अनि अब एउटा फरक कुरामा चाहिँ चर्चा गरौँ अलिकति, योभन्दा हाम्रो यो विषयभन्दा अलिकति फरक। जस्तो अब मानौँ है, एउटा इक्जाम्पल है तपाईँलाई, मानौँ अहिले ठ्याक्क अब अहिले कति बजेको छ? अहिले 8, 8:30 बजेको छ होइन, 8 बजेको छ। अहिले ठ्याक्क समय रोकियो होइन, समय चाहिँ रोकियो कि समय रोकेपछि तपाईँलाई केही कुराको आपत्ति भएन, जति बेला जे गर्न जति समयको लागि गर्न पनि सक्यो, समय रोकियो।
समय रोकियो, समय रोकियो,
अब तपाईँले सबैभन्दा पहिला के गर्नुहुन्थ्यो होला?
समय रोकियो। हो, एकदम राम्रो क्वेसन। त्यसको बारेमा चाहिँ म सोचेको चाहिँ छैन, तर झट्ट आयो भने चाहिँ के गरिन्छ जस्तो लाग्छ होला भन्दा त्यो चाहिँ शून्यता छ, केही नै आएको छैन, त्यसलाई केही पनि आएको छैन।
हजुर, केही नै आएको छैन, शून्य
किनकि जब समय रोकिन्छ त्यसपछि समय रोकिसकेपछि हामीलाई कसैको चाहत नै हुँदैन,
चाहत। समयमै मानिसहरू भागदौड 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 भागदौड।
भागदौड भागदौड गरिरहेछ। अब जस्तै हामी पनि किन भागदौड गरिरहेछौँ भन्दाखेरि यो समयमा हामीलाई ए यो पुग्नु छ, यहाँ गर्नु छ, यति समय चाहिएको।
हजुर हजुर हजुर,
यदि हामीसँग समय छ भने त हामी केही गर्दैनौँ।
केही गर्नु
र यो कुरा ठिक पनि लाग्छ, यदि समयको त्यो सर्टेज हुन्छ भने हामी बल्ल त त्यो कुरालाई पुरा गर्नको लागि भागदौड गर्छौँ।
हो,
हामीसँग समय जति पनि छ भने हामी गर्दैनौँ, गर्छौँ त।
अनि ठ्याक्क समयको बिचमा शून्यता भन्दै हुनुहुन्छ, त्यसमा के जोड्न चाहेँ भन्दा जस्तो शून्यता एउटा ल्याङ्ग्वेज हो, एउटा भाषा हो, शब्द हो, तपाईँलाई लाग्छ कसरी होला शून्यता?
शब्द हो।
कसरी चाहिँ एउटा भाषा होला, एउटा चाहिँ सञ्चार अथवा चाहिँ कम्युनिकेसनको माध्यम होला, कसरी?
ए तपाईँले त्यसरी भन्नु, शून्यता कुन हिसाबमा भन्दाखेरि शून्यतामा सबै कुराको मिश्रणको प्रोभाबिलिटी हुन्छ क्या। यदि एउटा व्यक्तिको आचरण जान्नु छ भने उसको व्यवहारहरूदेखि लिएर बोलेका शब्दहरू सुन्नुपर्छ। ल, त्यही मान्छे यदि चुप लाएर बस्छ, शान्त मौन बस्छ भने हामीलाई उसको क्यारेक्टरको बारेमा थाहा हुँदैन।
थाहा हुँदैन,
यो शून्यताको विशेषता हो।
विशेषता होइन। शून्यता एउटा भाषा बन्न सक्छ भन्नेमा मलाई चाहिँ एकदमै विश्वास लाग्छ। किन भन्दाखेरि मानिस अब मानौँ एउटा दृष्टान्त है, एउटा उदाहरण, मानौँ दुईवटा मान्छे झगडा भइरहेको छ, जस्तो अब मानौँ बुढा बुढी झगडा भइरहेको छ, अनि त्यसपछिबाट गएर बुढाले तथा नाम भनेको छ बुढीलाई होइन, अनि त्यसपछिबाट गएर बुढीलाई पनि त भन्न मन छ, मनमा तथा नाम भन्न मन छ होइन, अनि त्यसपछि उसलाई थाहा छ कि बुढीलाई थाहा छ कि मैले तथा नाम भन्यो भने चाहिँ हामी दुईवटाको बिचमा अझ बढी कलह हुन्छ, अझ बढी झगडा हुन्छ। अनि त्यसपछिबाट बुढीले के गर्छिन् त भन्दाखेरि बोल्दिनन्, ऊ शून्य हुन्छन् के, शान्त हुन्छन्, केही पनि बोल्दिनन् के, केही पनि बोल्दिनन्। तर त्यो बिचमा बुढा र बुढीको बिचमा त कम्युनिकेसन भएन नि, तपाईँले फिल गर्नुभयो भएन। बुढालाई थाहा छ कि यसको मनमा सब कुछ छ, यसले मलाई व्यक्त गर्न खोजेको छ, अथवा ऊ शान्त भएको छ भनेपछि ऊ शान्त भएको छ, ऊ बोल्न खोजेको छैन, त्यो एउटा कम्युनिकेसन छ कि त्यहाँ, त्यो बिचमा कम्युनिकेसन छ कि, तर शून्यतामा छ।
छ, छ,
त्यही भएर मलाई लाग्छ कि शून्यता अथवा चाहिँ साइलेन्स पनि एउटा ल्याङ्ग्वेज हो भन्ने।
शून्यता हो,
एउटा लास्ट आज हाम्रो प्रसङ्गको, आज हाम्रो यो मनका कुरा मनसँगको एपिसोड 2 को एउटा लास्ट प्रसङ्ग, त्यो के भने मैले प्रश्न किन भन्दिनँ भन्दा यो छलफल हो कि होइन, तपाईँको मनको कुरा मेरो मनसँग, मेरो मनको कुरा तपाईँको मनसँग, तपाईँको के छ विचार, मेरो विचार के छ भन्ने कुरा नै हो।
छलफल तपाईँको मान्छेले हो।
अब लास्ट एउटा क्वेसन के छ भन्दाखेरि गरिन्छ नि त, थिङ्किङ गरिन्छ, तर मानिसहरूले ओभर थिङ्किङ गर्छन् नि, अथवा कसैले तपाईँले गर्नु होला मैले गरौँला, ओभर थिङ्किङ गरिन्छ नि त। ओभर थिङ्किङले चाहिँ क्रिएटिभिटी बढाउला कि क्रिएटिभिटीलाई डिस्ट्रोय गर्ला, तपाईँलाई के लाग्छ?
यसलाई चाहिँ मैले कसरी भन्दा एउटा हल्का फ्याक्टिक तरिकाले चाहिँ जोड्न चाहेँ। जुन ओभर थिङ्किङ गर्ने व्यक्तिहरू हुन्छन् तिनीहरूमा चाहिँ क्रिएटिभिटी हुन्छ। र ओभर थिङ्किङ भनेको कुरा कस्तो हो भन्दाखेरि हाम्रो जुन दिमाग छ नि, जुन सोच्न सक्छ, हाम्रो दिमागमा अनेक प्रकारका सोचहरू आइरहेका हुन्छन्, तर दिमागले चाहिँ के गर्छ भन्दाखेरि जुन मुख्य सोचहरू हुन्छ तिनलाई लिन्छ र अरूलाई चाहिँ इग्नोर गरिदिन्छ।
हजुर,
तर चाहिँ जुन ओभर थिङ्करहरू हुन्छन्, जुन क्रिएटिभ मान्छेहरू हुन्छन्, तिनीहरूले चाहिँ त्यो इग्नोर भएको कुराकोलाई पनि लिगेर चाहिँ यसमा केही छ कि भनेर खोतलेर हेर्न खोज्छन्, सानो सानो कुरालाई हेर्न खोज्छन् हो।
हो हो,
अनि त्यो हुँदाखेरि के हुन्छ भन्दा त्यो सानो सानो कुरालाई हेर्दै हेर्दै जाँदाखेरि जुन नर्मल कुरा थियो त्यो पनि ठुलो लाग्छ क्या, होइन। त्यसकारण ओभर थिङ्किङले चाहिँ हाम्रो जीवनमा असर पार्ने हो। ओभर थिङ्किङ चाहिँ किन ठिक हुन्छ भन्दाखेरि गहिरो कुरालाई चाहिँ नर्मल्ली चाहिँ प्रस्तुत गर्न सक्छन् कि तिनीहरूले चाहिँ, त्यसको लागि सजिलो। तर यो ओभर थिङ्किङ गर्ने व्यक्तिहरूको व्यक्तिगत जीवन चाहिँ उथल पुथल भएको हुन्छ। क्रिएटिभ मान्छेहरूको व्यक्तिगत जीवन उथल पुथल भएको हुन्छ, किनकि तिनीहरू क्रिएटिभनेसमा फोकस गर्छन् नि त। सानो सानो कुरामा चाहिँ यसमा युनिकनेस के छ खोजिरहेका हुन्छन्, यो कहाँ रिलेट भइरहेको छ सोचिरहेका हुन्छन् होइन।
हजुर
त्यसले गर्दाखेरि नर्मल लाइफ जुन व्यक्तिगत जीवन जुन चाहिँ नर्मल्ली गरेको भयो भने तिनीहरू एक स्टेप माथि पुग्न सक्थे, तर त्यो सोचाइको कारणले चाहिँ त्यो तिनीहरूले गर्न सक्ने काम पनि रोकिन्छ कि। अब आत्मविश्वास, मैले के भन्छु भन्दाखेरि आत्मविश्वास हुन्छ नि, सेल्फ डाउट भनेको पाप हो भन्छु कि।
हजुर,
सेल्फ डाउट अब ओभर थिङ्किङ ओभर थिङ्करहरूले गर्छन्। त्यसरी चाहिँ तपाईँले के भन्दै हुनुहुन्थ्यो त, ओभर थिङ्किङ र क्रिएटिभिटीको कुरा गर्नुभयो त्यो डिस्ट्रोय गर्छ भन्दा पनि क्रिएटिभिटी त आउँछ, तर व्यक्तिगत जीवनमा चाहिँ असर गरेको कारणले त्यो क्रिएटिभिटी चाहिँ व्यक्तिगत जीवनमा आउन सक्दैन, किनकि व्यक्तिगत जीवन उथल पुथल छ, क्रिएटिभिटी त आइरहेछ नि त, जुन आइडियाहरू आइरहेछ, तर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्न।
मैले चाहिँ क्रिएटिभ के ओभर थिङ्किङले चाहिँ क्रिएटिभिटी डिस्ट्रोय गर्छ कि। हजुर,
किन?
सकिँदैन।
किनकि व्यक्तिगत जीवन त्यो क्रिएटिभिटी ओभर थिङ्किङ गर्ने समयले गर्दाखेरि रोकिएको छ।
हो, तपाईँलाई त्यस्तो लाग्छ होइन?
हजुर
मलाई चाहिँ ठ्याक्क कस्तो लाग्छ भन्दा तपाईँलाई जस्तो मलाई चाहिँ अलि लाग्दैन।
हजुर
मलाई कस्तो लाग्छ भन्दा क्रिएटिभिटीले के अरे ओभर थिङ्किङले चाहिँ क्रिएटिभिटी डिस्ट्रोय गर्छ कि क्रिएटिभिटी बढाउँछ भन्ने कुरामा मलाई कस्तो लाग्छ भन्दाखेरि मान्छेको दिमागमा थिङ्किङ हुन्छ, सधैँ हुन्छ।
हुन्छ हजुर
तर अब मैले आज पोखराको सोचेको छु, पर्सि काठमाडौँको सोचेको छु, निकटश्री भैरवाको सोचेको छु, अनि त्यसपछिबाट गएर म के बन्ने, मैले के गर्ने, मैले के खाने, मैले के गर्ने, मैले सबै सोचिरहेको छु।
छ, तर त्यो एउटा सिस्टममा छ।
र यसले सिस्टममा छैन, यसले क्रिएटिभिटीलाई डिस्ट्रोय गर्छ भन्ने म पक्का छु। तर ओभर थिङ्किङ कस्तो केसमा छ त भन्दाखेरि तपाईँले के भन्छ अरे फार्म हाउस खोल्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँले चाहिँ कफी सप खोल्दै हुनुहुन्छ, अनि तपाईँले चाहिँ सोच्नु भएको छ नेपालभरि कतिवटा कफी सप होला, अब मैले रिसर्च गर्छु, त्यो टक्क रिसर्च गर्नुभयो होइन, अनि त्यसपछिबाट त्यहाँभित्र जानुभयो, त्यसमा अलि धेरै के चलेको छ, अनि त्यसपछिबाट गएर कहाँ कहाँ अलि धेरै चलेको छ, कहाँ कहाँ धेरै सपहरू छ, कहाँ कहाँ के छ, अनि त्यसपछिबाट गएर कसले कसरी चलाएको छ, कसले कति आम्दानी गरेको छ, रजिस्टर छ कि छैन, कस्तो छ, प्यान तिरेछ, भ्याट तिरेछ, के के तिरेछ, तपाईँले खोजल्नु भएको छ नि। अनि त्यसपछि सो गर्नुभएको छ, तपाईँले खाना खानुभएको छ अथवा तपाईँ के गर्नुभएको छ, तपाईँले सोच्नु भएको छ, के सोच्नु भएको छ, कफी सप अझ मैले के के छुट्याएँ, अझ मैले के के सोच्नु बाँकी छ, अझ मैले के के खोज्नु बाँकी छ, अझ मैले के के रोज्नु बाँकी छ, अझ मैले के के जोड्न सक्छु मेरो कफी सपमा भनेर तपाईँले सोच्नु भएको छ। के सोच्नु भएको छ? कफी सपको मात्रै सोच्नु भएको छ। किन भन्दाखेरि तपाईँले त्यसमा केही न केही गर्नुहुन्छ नि। भनेको यो भनेको मैले यसलाई चाहिँ कन्स्ट्रक्टिभ थिङ्किङ के, कन्स्ट्रक्टिभ थिङ्किङले चाहिँ क्रिएटिभिटी बढाउँछ, कन्स्ट्रक्टिभ ओभर थिङ्किङले चाहिँ क्रिएटिभिटी बढाउँछ।
गर्नु हो।
तर डिस्ट्रक्टिभ अथवा चाहिँ कुनै स्ट्रक्चरै छैन कि घरि यताको घरि उताको लथालिङ्ग सोचमा लथालिङ्ग जब हुन्छ भने त्यसले चाहिँ त्यस्तो प्रकारको ओभर थिङ्किङले चाहिँ क्रिएटिभिटी डिस्ट्रोय गर्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ कि।
सही हो। तपाईँले चाहिँ त्यो ओभर थिङ्किङलाई दुईवटा भागमा बाँडिदिनु भयो।
हो हो हो
पहिलो भाग चाहिँ कन्स्ट्रक्टिभ, अर्को भाग चाहिँ डिस्ट्रक्टिभ। भनेको हामी कन्स्ट्रक्टिभ सिस्टम वाइज चाहिँ स्टेप बाई स्टेप गर्दै गयौँ भने चाहिँ त्यसबाट हुन्छ, तर चाहिँ त्यही ठाउँमा चाहिँ हामी डिस्ट्रक्टिभबाट गयौँ भने चाहिँ त्यसले चाहिँ पक्कै पनि क्रिएटिभिटी मार्छ भनेको।
हो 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 हुन्छ,
यही कुरालाई चाहिँ मैले अघि नै भनेको कुरासित जोड्न चाहेँ, जुन चाहिँ व्यक्तिगत जीवन चाहिँ उथल पुथल हुन्छ भनेको थिएँ नि त, त्यो क्रिएटिभिटी डिस्ट्रक्टिभमा पऱ्यो होइन मैले भनेको चाहिँ।
हजुर,
र त्यसलाई चाहिँ तपाईँले भनेअनुसार कन्स्ट्रक्टिभली लग्यो भने चाहिँ हुन्छ।
हो, जति जति ठिक छ।
त्यसरी चाहिँ अब यसको निष्कर्ष के निकाल्न सकियो भनेको हामीले ओभर थिङ्किङ गर्नुपर्छ, तर कन्स्ट्रक्टिभ वेमा, सिस्टमेटिक वेमा।
सिस्टम
तर हामी सोच्दै जाँदाखेरि यो हुनु भएन कि त्यो जुन काम गर्न थालिरहेका छौँ त्यसमा जो डिफल्ट आओस् कि, त्यस्तो चाहिँ नहोस्।
डिफल्ट होस्, त्यो चाहिँ नहोस्।
हो, त्यसरी।
ठिक छ ल, तपाईँलाई धेरै धेरै धन्यवाद है। आज हाम्रो यो मनका कुरा मनसँगको दोस्रो श्रृङ्खलामा हुनुभयो तपाईँहरू।
हजुर, अझ एउटा कुरा भन्न चाहन्छु लास्टमा चाहिँ म एउटा कुरा के भन्न, यत्रो छलफल गरियो, डिस्कस गरियो होइन, सन्तुष्टिका कुरा आयो एउटा त, अर्को आयो हाम्रो ओभर थिङ्किङको कुरा आयो, अझै अर्को कुरा आयो हाम्रो त्यो साइलेन्सको शून्यताको कुरा, मेन यी तिनवटा कुरा आयो।
हजुर हजुर भन्नु न। हो, साइलेन्सको कुरा आयो। हो
अब यी तिनवटा कुरा छँदैछन्, तर अब यो जीवनको उसको उद्देश्य भनेको चाहिँ हामी चलिरहेका छौँ, एउटा यो खेल जस्तो हो र यसलाई चाहिँ हामी मजाले खेल्नुपर्छ। सुख दुःख भन्ने कुरा तलमाथि तलमाथि हुँदै जाने, जसरी मुटु धड्किँदाखेरि तलमाथि त्यो लाइन जान्छ त्यस्तै हो।
हो,
र जीवनलाई चाहिँ बाँच्नको लागि हुटुटी हुनुपर्छ, समयको अभाव छ, तर यो चाहिँ हाम्रो लागि एउटा अवसर हो भन्ने हिसाबले हेर्नुपर्छ।
हो।
अन्तिममा चाहिँ मैले एउटा मोटिभेसन जस्तो कुरा भन्न चाहन्छु। कस्तो भन्दाखेरि तपाईँले आजको 10 वर्षसम्ममा त के के गर्ने तपाईँले सोच्नु भएको छ नि, राम्रो काम होस् या जब होस् या बिजनेस होस् या चाहिँ वेल सेटल लाइफ होस्, त्यसको लागि तपाईँले काम गर्दै जानुभयो होइन। 10 वर्षसम्म तपाईँ गर्दै जाँदाखेरि समय परिस्थिति मिलेन, तपाईँको मिहिनेत पुगेन, के भयो कसो भयो, तपाईँको कामहरू पुरा भएन होइन। तपाईँले सोच्नुभयो एक दिन बिस्तारामा बसेर सोच्नुभयो कि यो 10 वर्ष पहिलादेखि मैले यो सोचेको काम मेरो भएन, तपाईँलाई एक छाक खान दुःख भइरहेको छ है 10 वर्षपछि। अनि त्यसपछि पैसाको अभाव छ, मानसिक तनाव छ, अनि तपाईँले मिहिनेत गर्न सक्ने मिहिनेत तपाईँले नगरेको त्यो रिग्रेट छ होइन। अब तपाईँले त्यो 10 वर्षको पछिको कुरामा तपाईँले आँखा चिम्मा गरेर भगवान्सित यो माग्नुभयो कि भगवान् मलाई 10 वर्ष अगाडि लैदिनुहोस्, मैले चाहेको सबै कुरा म गर्छु, मिहिनेत गर्छु, मेरो हातमा भएको सबै कुरा म गर्छु, भगवान् बिन्ती छ एकचोटि दिनु भनेर तपाईँले आँखा चिम्मा गरेर माग्नुभयो होइन। अब आँखा तपाईँले चिम्मा गर्नुहोस् र अब चाहिँ आँखा खोल्नुहोस् कि, आँखा खोल्नुहोस् र यो सोच्नुहोस् कि तपाईँले त्यो सोच्नुभयो र भगवान्ले तपाईँको कुरा सुनेर तपाईँलाई अहिले दिनुभयो कि यो समय दिनुभयो कि 10 वर्ष ल गर भनेर दिनुभयो। अब तपाईँले त्यो काम गर्नुहुन्छ कि नै, तपाईँ मिहिनेत गर्नुहुन्छ कि नै?
म गर्छु मेरो।
हो, यो चाहिँ तपाईँहरूले यो कुरालाई लिएर काम गर्नुभयो भने पक्कै पनि सफल हुनुहुन्छ।
धेरै धेरै धन्यवाद।
हामी पनि, म पनि सफल हुनेछु भन्न
धेरै धेरै धन्यवाद तपाईँलाई आजको यस दोस्रो श्रृङ्खलामा तपाईँले जानेको नजानेको खोजेको रोजेको सबै कुराहरू मनसँग मनका कुरा गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
चाहन्छु।
र जाँदा जाँदै एउटा अडियन्सको लागि एउटा प्रश्न राख्न चाहन्छु, प्रश्नभन्दा पनि प्रसङ्ग राख्न चाहन्छु। तपाईँहरूको लागि एउटा प्रसङ्ग के छ भने, यदि तपाईँको जीवनमा चाहिँ डर नभइदिएको भए, तपाईँको जीवनमा कुनै पनि प्रकारको डर नभइदिएको भए चाहिँ तपाईँको जीवन कस्तो हुन्थ्यो होला, तपाईँले आफ्नो जीवनलाई डर बिनाको जीवनलाई कसरी चित्रण गर्नुभएको छ त्यो चाहिँ तल कमेन्टमा लेख्न नभुल्नुहोला। बाँकी लाइक सेयर सब्सक्राइब गरेर अब आउने श्रृङ्खलाहरूमा तपाईँले कस्तो कस्तो विषयहरूलाई हामीले बोलेको, हामीले सुनेको अथवा चाहिँ हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र लास्टमा चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँहरू माझबाट हामी दुईजना ओझेल पर्न चाहन्छौँ। हस्त नमस्ते।
हस्, नमस्कार।